सब ब्युटिफुल पिपल, यस्तै छ होइन, चलिरहेछ लकडाउन। आज पनि म नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु है। अब भिडियोलाई इन्जोय गर्नुपर्छ। आजको हाम्रो प्लान भनेको चाहिँ माथि पुमा गाउँ जाने छ। पुमा गाउँको भ्लग टक्क खिच्न जाँदैछौँ हामी है। हामी चाहिँ हेर्नुहोस्, यहाँ तल गाउँबाट आएको है। हाम्रो गाउँ चाहिँ त्यो भइहाल्यो, त्यो गाउँ भइहाल्यो हाम्रो गाउँ। म चाहिँ यहाँ भाइहरूसँग आएको छु है। टक्क हाम्रो प्लान चाहिँ रमाइलो गर्ने छ आज चाहिँ। ठ्याक्कै बेलुकाको 4 बजी हिँडेको हामी चाहिँ गाउँबाट। यस्तै हो, हामी चाहिँ त्यहाँबाट आइयो। अब चाहिँ हामी चाहिँ ठ्याक्कै यो डाँडामाथि गाउँ छ कि, फेरि यो डाँडा छ नि परो, यो परोमाथि चाहिँ गाउँ छ, पुमा गाउँ हो है त्यसको नाम। टपमा त्यो चाहिँ घले गाउँ जाने बाटोमा पर्ने गाउँ हो कि। त्यही भएर अब हामी चाहिँ त्यहाँ टक्क सिन हान्न जाँदैछौँ है। इन्जोय गरिदिनुहोस्, यस्तै गर्नुहोस्, सब्सक्राइब टक्क गरिहाल्नुपर्छ, सब्सक्राइब गर्नु भएन भने होइन त। ल जाम।
Are you all my personal dream?
Hello guys, हामी चाहिँ त्यो मैले हिजो अस्तिको नि भ्लगमा नि तपाईँहरूलाई त्यो परो देखाइरहेको थिएँ नि, त्यो परोको ठ्याक्कै हामी माथिपट्टि छौँ है। हेर्नुहोस्, परोको माथि माथि छौँ है। अब यहाँबाट चाहिँ टक्क म बस्ने गाउँ है, हाम्रो गाउँ चाहिँ टक्क यहाँको सिन देखाउँछौँ है। ल हेरिदिनु है त। 1 2 3। यही हो चलपल, यही हो रमाइलो है गाइज। सब्सक्राइब गर्दै गरिदिनुहोस्, माया गर्दै गर्नुहोस्, धेरै सपोर्ट गरिदिनु है। हामीलाई धेरै माथि जानु छ, देश बनाउनु छ कि कसो, यस्तै हो है। रमाइलो गर्नुपर्छ। लाइफ भनेको एकदम सर्ट छ, मौसम पनि हट छ, यही हो। डेन्जर बाटो, danger, oh no, danger view, यस्तै छ रमाइलो। गाइस, अझै उकालो छ अलिकति, हामीलाई मेन पोइन्टमा हामी पुग्नै बाँकी छ। Wait for the main moment.
गाइज हामी चाहिँ पुमा हिलमा आएका छौँ है। पुमा हिलको यो होमस्टे अनि गेस्ट हाउस, अनि यहाँ आएका छौँ, होमस्टेमा आएका छौँ हामी चाहिँ। होमस्टे लिएर तपाईँहरू देख्न सक्नुहुन्छ यो रोड, यो मेन रोड भनेको चाहिँ बेसरबाट आएको रोड हो है। घलेगाउँ भुजुङ जाने रोड भनेको यही हो। ल हेर्नुहोस् गाइज, तपाईँहरूलाई ढिलो भयो भने यही होमस्टेमा नि बस्न सक्नुहुन्छ घलेगाउँ जाँदा जाँदै है। यहाँ तपाईँको लागि सुविधा पनि छ, राम्रो छ होमस्टे, खाना बस्नको बन्दोबस्त राम्रो छ। र यही हो घलेगाउँ भुजुङ जाने रोड चाहिँ यही हो, मेन रोड यही हुँदै जाने हो, टक्क माथि पछि जानुपर्छ, इन्जोय गर्नुपर्छ है गाइस। अब अझै माथितर्फ जाऊँ हामी है। हामी चाहिँ अहिले ठ्याक्क पुमा गाउँ एन्ट्री गरिसकेका छौँ पुमा हिलमा है। यो चाहिँ मेन पुमा गाउँ हो है। अब यहाँ चाहिँ आरु पोखरा चाहिँ टर्न पाइन्छ है। अब आरु पोखराको लागि हामीले प्लान गर्दैछौँ होइन, यस्तै हो। त्यहाँ अब हाँसे कि। हेलो गाइज, यो चाहिँ गुरुङहरूको परम्परा हुँदो रहेछ है। यो के हो मलाई थाहा छैन, तपाईँहरूलाई थाहा भने कमेन्टमा भनिदिनु। आरु पोखरा लिने घरमा आएका छौँ है। अब त्यहाँ आमा हुनुभयो रहेछ, आमासँग कुरा गरौँ है। आरु पोखरा पाइन्छ कि पाइन्न लान भनेर सोधौँ गाउँमा है। यामा ओ केटा हो, मास्क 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 लगाऊ। बिस्तरको नजिकबाट हामी नै आहा ल्याङ हुन्छ नि, एकछिन पर्खिनु है गाई। मास्क लगाइसकेको छु, लगाइसकेका छौँ। अब यहाँ हेर्नुहोस्, भेडा हेर्ने हो, भेडा हेर्ने हो। ल है त। नमस्ते नमस्ते, सन्चै हुनुभयो? हामी त आरु पोखरा लिन आएका, यहीँ तल मकै डाँडाबाट आएका। लानु पऱ्यो है, पाइन्छ होला नि त। हजुर अँ, तपाईँ राम्रै हुनुभयो रहेछ अनि खिचिदिएको नि त। लिएर जान्छौँ है हामी नि है, हामी नै लान्छौँ है त। थोरै थोरै हामी त थोरै थोरै लाने हो, धेरै होइन। ए ल ल हवस् हुन्छ, धन्यवाद है हजुरलाई। ल गाइज, हामीलाई चाहिँ आरु पोखराको पर्मिसन मिलिसकेको छ। अब हामी बोटमा गएर यसो टिप्ने प्रयास गर्छौँ है गाइज, बोटमा गएर टिप्ने प्रयास गर्छौँ। एकछिन पर्खिनु है। हेलो हेलो अभि, हेलो हेलो, म तिम्रो साथी तिमी मेरो। ल है त गाइज है, भेडा है हेरिदिनुहोस्, गुरुङ गाउँ हो नि त यो, फेरि चलपल डरै हुन्छ यताको भेडाहरूको।
Are you all my personal dreams?
Hello guys, आज चाहिँ मलाई एकदम खुसी लागेको छ है। किन खुसी लागेको छ भन्दाखेरि चाहिँ मेरो एकदम मिल्ने साथी है, स्कुल पढ्दाखेरिको मिल्ने साथी, एसएससी सँगै पास गरेँ एउटै स्कुलबाट, हामी एकदम मिल्ने साथी आज धेरै समयपछि उनको गाउँमा आएर भेट भएको छ है। एकदम खुसी लागेको छ।
हेरिदिनुहोस्, मेरो साथी हुन् उनी चाहिँ है। ए हाई भनिदिउ नि त एकचोटि। ल है त गाइस, उनी मेरो साथी, रमाइलो गर्नुपर्छ है त। ल हेर्नु आरु पोखरा बुट। ल हेर्नु है, मलाई पागल जस्तो गाली नै आइसक्यो है। मलाई धेरै गाली आइसक्यो यहाँनिर भिडियो खिचेर हेर। ल हेर्नु ल, यो चाहिँ आरु पोखराको बुट हो है। र
खिचेर के गर्छ फेसबुकमा हाल्छ।
आरु पोखरा हेर्नु है, हाम्रो पुमा गाउँमा आउनु, हाम्रो आमाको घरमा आउनु है। हाम्रो आमालाई चाहिँ चिनिराख्नु होला। यो चाहिँ आरु पोखरा हो है। अलि बेला भयो भने चाहिँ हेर्नु यस्तो खाने होला आउनु। यही हो रमाइलो। अब भोलि टक्क होइन। यता हेर्नु त। ल हजुरलाई धेरै धन्यवाद है, हामीलाई आरु पोखरा दिनुभयो, सहयोग गरिदिनु भयो। ल राम्रोसँग बस्नु है, बाई है। ल है, अब हामी जान लाग्यौँ है। यहाँ नै एकदम अँध्यारो अँध्यारो जस्तो हुन लागिसकेको छ। हामीलाई घर जान अझै कति टाइम लाग्छ, ढिलो हुनसक्छ। ल गाइस, आजको भ्लग चाहिँ यही थियो, रमाइलो पुमा गाउँ हो है। यो चाहिँ घले गाउँ जाने बिचको बाटोमै पर्छ र घुम्न आउन नबिर्सिनु होला। आरु पोखराको बुट र आरु पोखरा नि टिप्यो दुःख सुख रुखमा चढेर। ए यो ल अब हामी जान्छौँ है त, let's go अब घरतिर। र भ्लग रमाइलो रमाइलोको भिडियोको लागि अझ यस्तै सब्सक्राइब गरिदिनु होला है, सपोर्ट गरिदिइरहनु होला यो गाउँले केटोलाई। कि कस्तो यस्तै हो, सपोर्ट गर्दै जानुपर्छ। हाम्रो देश हामी आफैले बनाउनु पर्छ है त। ल यस्तो दामी दामी ठाउँ छ नेपालको, एक्सप्लोर गर्नु परेन अनि। Okay guys, bye.